बन्नुभन्दा अगाडि नै मेयरलाई जिताउनेदेखि लिएर सांसद जिताउनेदेखि लिएर मन्त्री क्याबिनेटमा कसरी पास गर्ने सारा योजनाबद्ध ढङ्गले चुनावभन्दा पहिल्यै सेटिङ मिलाएर चाहिँ यो काम गरिएको छ। 1831 साउनमा जुन लालमोहर सन्धि भयो लिम्बुवान र गोर्खाबीच, लिम्बुवान त त्यतिखेर अलग राज्य थियो। त्योभन्दा अगाडि गैर लिम्बू कोही पनि त्यहाँ हुँदैन थियो कि। त्यो लिम्बुवानमा लिम्बू बाहेक कोही इन्ट्री हुँदा त मार्थ्यो। मुकुमलुङ आन्दोलनको 2081 माघ 12 गतेको घटनापछि यो आन्दोलनको घटक सदस्य हो उहाँ। त्यसैले घटक सदस्यको नेताहरूले नै आन्दोलन जारी गरेको, एउटा समुदाय एउटा सभ्यतामाथि तुच्छ व्यवहार गर्ने यो 21औँ शताब्दीमा सायद यो मान्छे अन्तिम होला। लगानीकर्ता चाहिँ जहाँको भए पनि हुने, सिटिओ जहाँको भए पनि हुने, डिएसपी जहाँको भए पनि हुने। अनि एउटा लिम्बू समुदायले आफ्नो समुदायको मुन्धुमी स्थल, एउटा आदिवासीहरूले आफ्नो चाहिँ के अरे शिर मानेको ठाउँलाई यो संरक्षण गर्नुपर्छ भन्दाखेरि चाहिँ उनले 25 सालमा निर्माण गरिएको जिल्लाको सिमानाको कुरा उठाउने, तर राति 11 बजेतिर खाना खाएर आन्दोलनकारी सुतेको ठाउँमा गएर ढोका घर घेरेर ढोका खोलेर ननिक्नेलाई भित्रै अश्रु ग्यास हानेर बाहिर ल्याएर निर्मम कुटपिट गरेको छ, खुट्टा भाँच्दैछ, हात भाँच्दैछ, समातेर चाहिँ नै गिरफ्तार गरेको छ, कोच्याएको छ। योभन्दा आपराधिक के हुनसक्छ? त्यो नागरिकलाई चाहिँ कमजोर बनाउने, नागरिकलाई चाहिँ के अरे गोली हान्ने, नागरिकलाई पिट्ने, थुन्ने, विभिन्न चाहिँ झुटा मुद्दा लगाउने, त्यस्तो सरकारले देश बनाउँदैन। गणतन्त्र लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, हैन?
हजुर,
गणतन्त्र लोकतन्त्रमा चाहिँ खराब मान्छेहरू छन्, हैन? जस्तै म अघि हामीले सिडिओ र सांसद अनि यो डिएसपीको कुरा गरि नै हाल्यौँ, हैन?
ज्यू ज्यू,
खराब मान्छेहरू हुन सक्छन्, ती मान्छेहरूलाई चाहिँ फ्याँक्नुपर्छ।
हजुर,
तर यो व्यवस्थामा पनि समस्या छ भने फेरि छलफल गरौँला, तर यसको विकल्प राजतन्त्र होइन।
हजुर। Outsider Talk. नमस्ते दर्शकवृन्द, आउटसाइडर टक हेरिराख्नु भएको तपाईँहरू सबैलाई स्वागत छ। आजको हाम्रो अतिथि खगेन्द्र माखिमज्यू हुनुहुन्छ। उहाँ चाहिँ लामो समय चाहिँ पहिचानको आन्दोलनमा सक्रिय रहेर आउनुभएको एकजना आन्दोलनकर्मी भनेर परिचय दिँदाखेरि उपयुक्त र जस्टिस हुन्छ जस्तो मलाई लाग्छ। र मुकुमलुङ आन्दोलन परिचालन समितिको उपसंयोजक पनि उहाँ हुनुहुन्छ। र आज हामीले मुकुमलुङको आन्दोलन वरिपरि यसका आन्दोलनले उद्घाटन गरेको विभिन्न नेपाल हाम्रै राज्य व्यवस्थाको खराबीहरूको विषयमा कुरा गरेका छौँ र मुकुमलुङको आन्दोलनमा के कस्तो घटनाहरूको पछाडि यो दृश्यहरू देखियो भन्ने विषयमा यसको ऐतिहासिकतादेखि लिएर यसको अनेकौँ पाटोहरूको विषयमा हामीले कुरा गरेका छौँ। त्यसैले दर्शकवृन्द, तपाईँलाई नेपालको आन्दोलन, नेपालमा भइरहेको यो ताप्लेजुङमा भइरहेको जुन पाथीभरा अथवा मुकुमलुङमा बनिरहेको केबल कारको विषयमा वास्तविक अन्तर्य के हो भनेर थाहा पाउनको लागि यो कार्यक्रम तपाईँहरूलाई लाभदायक हुन्छ भनेर मैले विश्वास लिएको छु र त्यही सन्दर्भमा यो भिडियो रेकर्ड गरिएको। हामीलाई तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको सहायता सधैँ आवश्यक छ र त्यो कुरा तपाईँहरू सधैँ हामीप्रति विश्वास गरेर हामीलाई सहयोग गरिरहनु भएको छ भन्ने कुरा तपाईँलाई जानकारी गराउँदै त्यस्तै कुराको अपेक्षा गर्छु। हस्, धन्यवाद। आजको आउटसाइडर टकमा हामीले खगेन्द्र माखिमजीसँग कुराकानी गरेका छौँ। खगेन्द्र माखिमज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँ अब मुकुमलुङ आन्दोलन परिचालन समितिको सहसंयोजक पनि हुनुहुन्छ। त्यस भएको कारणले गर्दाखेरि सबैभन्दा सुरुको हाम्रो कार्यक्रमको सुरुवात कसरी गरौँ भन्दा मुकुमलुङमा चन्द्र ढकालजी जो नेपालको एकजना उद्योगपति हुनुहुन्छ र व्यापारी हुनुहुन्छ, उहाँले गर्नुभएको मुकुमलुङमा अथवा पाथीभारामा जुन केबल कार बनाउने सम्बन्धमा छ, त्यहाँको स्थानीय याक्थुङ समुदाय र देशैभरिको अन्य याक्थुङ जो ताप्लेजुङमा पनि हुनुहुन्न, उहाँहरूले पनि त्यो केबल कार चाहिँ बनाइनु हुँदैन भनेर विरोध गर्नुभयो। यहाँ हाम्रो भ्युवर्सहरूले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा अथवा जान्नुपर्ने कुरा मलाई के हुनुपर्छ जस्तो लाग्छ भने तपाईँबाट चाहिँ आखिर याक्थुङहरूले अथवा संसारभरिको आदिवासीहरूले यसरी भइरहेको विकासमा किन विरोध गर्नुपर्ने आवश्यकता हुन्छ अथवा ताप्लेजुङमा मुकुमलुङमा केबल कार लगाइँदै गर्दा तपाईँहरूले किन विरोध जताउनु भयो?
धन्यवाद छ सुदीप भाइ। अब पहिलो कुरा त के हो भने दुई तिनवटा कुराको बारेमा पनि क्लियर हुनुपर्छ। त्यो के हो भने विकास आफ्नो ठाउँमा छ। पहिलो कुरा चाहिँ विकास कहाँ भइराखेको छ, त्यसको विकासको धरातलीय यथार्थ के हो, त्यो बारेमा एक नम्बरमा क्लियर हुनुपर्छ। दोस्रो कुरा चाहिँ त्यो धरातल कुन चाहिँ विश्व दृष्टिकोणको आधारमा छ, कुन चाहिँ ज्ञान प्रणालीको आधारमा छ, त्यो पनि क्लियर हुनुपर्छ। तेस्रो चाहिँ कुन चाहिँ सभ्यताको आधारमा छ, यो पनि क्लियर हुनुपर्छ, हैन। मैले यो के कुरा गरेँ भने विकास त हावामा त हुँदैन, विकास त कुनै धरातलमा त टेक्नु पर्यो। त्यो टेक्ने धरातल चाहिँ कुनै पनि समुदायसँग सम्बन्धित हो कि होइन, कि खुला ठाउँ हो कि होइन, हो, यो बारेमा क्लियर हुनु जरुरी छ। जहाँसम्म मुकुमलुङको सवाल छ, मुकुमलुङ लिम्बू याक्थुङ समुदायको शिर हो, मुन्दुमी स्थल हो, एउटा आस्था केन्द्र हो। त्यहाँनिर विकास गर्न त पाइयो, हामीले त्यसलाई त अन्यथा भनेका छैनौँ। तर त्यो विकासको नाममा केबल कार राख्दाखेरि त त्यो मुन्दुमी स्थल, त्यहाँको सभ्यता, त्यहाँको संस्कृति त ध्वस्त बनी भयो नि त, कुल्चियो नि त, होइन?
हजुर।
त्यहाँको मुन्दुमी सभ्यता मान्यता त के छ भन्दाखेरि तलबाट हिँडेर जानेछ नि त, धागो टाङ्दै जानेछ नि त, होइन? एउटा त्यो कुरा भयो। अर्को कुरा त्यो त मुकुमलुङ हो नि त, पाथिभरा त अरूले भने हो नि त। मुकुमलुङ भनेर यदि गर्ने हो भने मुकुमलुङले त्यो माग गर्दैन, मुकुमलुङको मान्यताले त्यसलाई एक्सेप्ट गर्दैन नि त, स्वीकार गर्दैन, होइन?
हजुर। हजुर।
नम्बर एक। दोस्रो कुरा चाहिँ सभ्यताको कुरा गर्दाखेरि चाहिँ कुन चाहिँ सभ्यताको आधारमा चाहिँ त्यो गर्न खोजिएको हो? पाथिभरा केबल कार भन्नु र होइन मुकुमलुङ चाहिँ हो त्यो एउटा ऐतिहासिक स्थल हो भन्दाखेरि त त्यो त ज्ञान प्रणालीको कुरा आयो नि त, दृष्टिकोणको कुरा आयो नि त, होइन? पाथिभरा भन्ने बित्तिकै त्यहाँ अर्कै ज्ञान प्रणाली आकर्षित गर्नुहुन्छ नि त। त्यो मुकुमलुङ भन्दाखेरि अर्कै ज्ञान प्रणाली आकर्षित हुन्छ। जस्तै लिम्बूहरूले चाहिँ नर्मल्ली देवतालाई चाहिँ माङ भन्छन्, सायद आदिवासीहरूको प्राय त्यही भनिन्छ। माङ भन्दाखेरि चाहिँ कुनै मूर्तिको पूजा हुँदैन, ढुङ्गा राख्ने, आगो के दियो कलश राखिन्छ, हावा होइन ढुङ्गा माटो सहितको एउटा प्रकृतिमाथि पूजा हुन्छ। आम आदिवासीले के फिल गर्छ भन्दाखेरि माङ भन्दाखेरि चाहिँ एउटा ढुङ्गा हुन्छ र सुनसान प्रकृति अग्लो डाँडामा गएर चाहिँ पूजा हुन्छ। उनीहरूको दिमागमा के हुन्छ देउता भन्दाखेरि चाहिँ एउटा प्रकृतिको पूजा हुन्छ भन्ने हुन्छ। तर त्यसलाई चाहिँ डिक्सनरीमा चाहिँ ट्रान्सलेट हुँदा के देउता भयो नि त। तर देउता भन्ने कन्सेप्टमा चाहिँ के हुन्छ भने अजङ्गको जिउ हुन्छ, दसौँवटा हात हुन्छ। फरक भयो नि त बुझाइ त, मान्छेको दिमागमा आउने इमेज त फरक भयो नि त। त्यसो भएको हुनाले दर्शन अथवा त्यहाँ त्यसको सभ्यता, त्यसको चाहिँ बुझाइ, ज्ञान प्रणाली चाहिँ केमा बेस हुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो कि। त्यसो भएको हुनाले
जनताले मलाई जहाँसम्म लाग्छ अहिले सञ्चार माध्यममा आइरहेको कुराहरूमा एउटा महत्त्वपूर्ण कुरा तपाईँले यहाँ जो उद्घाटन गर्नु भन्नुभयो चाहिँ मुकुमलुङ भनेर आज संसारभरिको मिडियाहरूमा संसारभरिको भ्युवर्सहरूलाई थाहा हुँदै गर्दाखेरि त्योभन्दा अगाडि पाथिभरा भन्ने नाम थियो, अहिले बिस्तारै त्यो मुकुमलुङ भन्ने नाम पनि साथसाथै आउन थाल्यो। अब यसमा तपाईँले जुन कुरा भन्नुभयो याक्थुङहरूलाई अथवा तपाईँहरू जस्तो पहिचानलाई जोगाउनुपर्छ भनेर दशकौँदेखि लाग्ने पहिचानलाई प्रेम गर्ने अभियन्ता भनौँ तपाईँहरूलाई, तपाईँहरू जस्तो मान्छेले एक्कासी आएर त्यहाँ चाहिँ अहिले चाहिँ पाथिभरामा रहेको देवी पनि वास्तवमा नियोजित ढङ्गबाट राखिएको हाम्रो संस्कृतिमाथिको अतिक्रमण हो भनेर तपाईँहरूले अर्थ्याउन थाल्नु भएको छ। यो त बिचमा आएर कसरी एक्कासी यो कुरा आवश्यकता पर्यो त?
यो चाहिँ तपाईँले सोध्नुभएको प्रश्न चाहिँ सरकारको भाष्य हो। यथार्थ कुरा के हो भने 1831 साउनमा जुन लालमोहर सन्धि भयो लिम्बुवान र गोर्खाबीच, लिम्बुवान त त्यतिखेर अलग राज्य थियो, त्योभन्दा अगाडि गैर लिम्बू कोही पनि त्यहाँ हुँदैन थियो कि। त्यो लिम्बुवानमा लिम्बू बाहेक कोही इन्ट्री हुँदा त मार्थ्यो त्यहाँ, त्यस्तो स्थिति थियो। 1831 को हाराहारीमा गोर्खासँग चाहिँ गोर्खा नेपालसँग, नेपाल भइसकेका थिएन, गोर्खालीहरूसँग भीषण युद्धपछि सन्धि भयो। सन्धिपछि चाहिँ नेपालमा गाभिन लिम्बुवान तयार भएपछि मात्रै पश्चिमबाट पूर्व जाने क्रम सुरु भयो। त्योभन्दा अगाडिसम्म 1831 भन्दा अगाडिदेखि नै त्यो त मुन्धुमी, जसले मुन्धुम मान्छ त्यो मुन्धुममा त के अरे बकैदा राखिएको त्यो याक्थुङहरूको एउटा शिरको रूपमा व्याख्या गरिएको हो नि त। त्यो त लिम्बूहरूको एउटा चोलुङ, लिम्बूहरूको एउटा माङ्गेना याउ, एउटा पवित्र मुन्धुमी स्थलको रूपमा त उहिलेदेखि नै स्थापित हो नि त।
तपाईँले चोतलुङ के भन्नुभयो?
चोतलुङ भनेको अग्लो एकदम हाम्रो सिद्धि शक्ति प्राप्त गर्ने ठाउँ भन्छ त्यसलाई, त्यो हो नि त।
ए हजुर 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 हजुर।
तर त्यसपछि मात्रै पछि अरू मान्छे प्रवेश हुँदै गए लिम्बुवानमा, होइन, किन नेपाल अन्तर्गत आयो। त्यसपछि आउने क्रममा के भयो भने जसलाई लिम्बू भाषाभन्दा अरू आउँदैन थियो त्यसले त त्यो त मुकुमलुङै भन्थ्यो नि त। तर जसलाई लिम्बू भाषै थाहा छैन, लिम्बूको डाँडा काँडाको नामै थाहा छैन, ऊ पुगेपछि त यस्तो हेरेपछि के भयो भने यसो हेर्दा त होइन पाथीमा केही अन्न भरेको जस्तै पुरा अग्लो पहाड छ। अनि उनले चाहिँ एकाएक के भन्यो भने त्यसलाई यो त पाथीभरा, त्यो त भर्खरको कुरा हो नि त, यो भाष्य चाहिँ उल्टो भयो।
हजुर हजुर।
तर अहिले सत्ताले चाहिँ के गरिरहेको छ भने मुकुमलुङ भर्खर हो, पाथिभरा चाहिँ पहिले हो भन्नु किन थाल्यो भने सत्ताको त्यो त धर्म हो नि त। यो रियल कुरा गर्ने हो भने 2007 सालपछि योगी नरहरिनाथले चाहिँ भ्रमण गरेको थियो अरे कि त्यता। त्यसपछि मात्रै यो नाम चाहिँ उसले त्यो भ्रमण गरेपछि माथि पुगेपछि तल फर्केर केही गाउँलेहरूसँग कुरा गरेर के उसले यो त पुरा पाथी जस्तै भरिएको रहेछ, यसलाई त पाथिभरा भन्नुपर्छ भनेर चाहिँ केले भन्यो अरे कि। त्यसपछि यो त 2053 सालमा आएर मात्रै गभर्मेन्टले आधिकारिक रूपमा पाथिभरा नामाङ्कन गरेको छ। र त्यहाँ जुन डाँडामा जो भगवती लगायतको मूर्ति राखेका छन् त्यो त 58 सालमा मात्रै राखिया छ, ठुलो चाहिँ त मसिनो के राख्यो होला, तर 53 सालभन्दा अगाडि कुनै पनि मूर्ति, कुनै पनि त्यो भगवानको मूर्ति राखिएको थिएन।
भनेपछि 30 वर्ष अगाडिको कुरा लगभग।
गठन नै 2053 साल मात्रै भएको हो पाथिभरा विकास समिति।
के को गठन भन्नुभयो? ए हजुर, त्योभन्दा अगाडि कस्तो अवस्थामा थियो?
त्यो एकदम केही थिएन त्यहाँ। जो पूजा गर्ने चाहने मान्छेहरू पुजारी लिएर जानु पर्थ्यो अनि पूजा गर्यो त्यहाँ, पूजा गरिसकेपछि पुजारीसहित फेरि फर्किने, फेरि अर्को परिवार जान्छ, उसले पुजारी लिएर जान्छ पूजा गर्नु।
ए
किन त्यहाँ त यसो ढुङ्गा केही पातहरू राखेर आदिवासीहरूको त त्यही नै हुन्छ, अनि पूजासुजा गर्ने, किन धेरै बस्नु पनि सकिने स्थिति छैन त्यहाँ, होइन, 1-2 घन्टा बस्ने लेक लाग्छ त्यहाँ, फेरि त्यो पुजारीसहित फर्किन्छ।
हजुर।
त्यस्तो ठाउँ सुनसान, त्यो एकान्त खुला ठाउँ हो त्यो, डाँडामा केही थिएन। तर जब यो 53 सालपछि चाहिँ राज्य नै लागेर लिम्बूहरूको त्यो चोलुङ मुन्धुमी स्थललाई राज्यले आफ्नोकरण गर्यो। आफ्नोकरण गर्ने क्रममा चाहिँ के हो भने आफ्नो सभ्यता अनुसारको अथवा एउटा सभ्यताले अर्को सभ्यतामाथि काउन्टर सुरु गर्यो 53 सालदेखि औपचारिक रूपमा। एक किसिम राज्यले आफ्नोकरण सुरु गर्यो, त्यतिखेरदेखि नै यो विरोध सुरु भयो, 53 सालदेखि नै सुरु भयो, आजको होइन, छिटपुट रूपमा त्यो बेलादेखि नै सुरु भयो हो।
ए आजको होइन यो? ए अँ
तर आधिकारिक रूपमा चाहिँ कसरी प्रारम्भ भयो भने जब त्यो केबल कार नै हाल्ने भनेर जब 2075 वरिपरिदेखि जुन सुरु भएपछि सङ्घर्ष समितिले निर्माण भएको हो, होइन।
अँ अँ ए अँ
पहिले थिएन भन्ने होइन, थियो, तर के उसले त्यो नाम राखेन, उसले त केही पनि गरेन नि त,
अँ अँ हजुर,
होइन। फेरि अहिलेको केबल कार चाहिँ कस्तो भयो भने 80-80 वर्षको लागि दिनु खोजेको छ नि त।
लिजमा।
कौडीको भाउमा। भनेपछि त यो अहिलेको चाहिँ
कति पैसामा दिनु खोजेको माखिम सर त्यो?
कौडीको सित्तैमा हो, राज्यसँग उनले केही पनि ल्याएको छैन होइन। उनले सामान्य आफ्नो प्रक्रियाहरू पुरा गर्यो। उनले सिर्फ के गर्यो भने आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गर्यो, सेटिङ गर्यो कि सेटिङमा सारा चिज त्यो चाहिँ आफ्नो प्रकृतिको दोहन भनेको त्यही हो। प्रकृतिको अथवा के अरे देशलाई लुट्ने भनेकै त्यही हो नि त।
तपाईँहरूको त्यो त्यहाँ स्थानीय क्षेत्रको सङ्घीय संसद योगेश भट्टराई ज्यू हुनुहुन्छ, अनि त्यहाँ स्थानीय त्यो ठेकेदार पाउनेहरूले पनि योगेश भट्टराईको एकदमै क्लोज हुनुहुने समथिङ इन्द्र केदेन उहाँले पायो भन्ने, अथवा त्यो सम्पूर्ण त्यो प्रोजेक्टको मेन त्यो जिम्मेवारी लिने, त्यो जग्गाको व्यवस्थापन गर्ने जुन आर्थिक मुनाफा चाहिँ सांसद योगेश भट्टराईको श्रीमतीको हो भनेर भनेको त्यो कुरा सत्य हो?
अब त्यो सोसल मिडियामा पुरा आइराखेको छ होइन, कतिको सत्य भन्ने कुरा त अब हामीले भन्ने कुरा भएन होइन।
ज्यू ज्यू, त्यो मैले त्यही कुरा भन्नु खोजेको। हजुर हजुर।
तर भएको कुरा के हो भने पहिला पहिला तपाईँले सुन्नुभएको थियो होला होइन, यो पुँजीवादी व्यवस्था आयो भनेर।
हजुर।
पुँजीवादी व्यवस्थामा चाहिँ के हुन्थ्यो अरे भने नेताहरू सांसद बन्थे, मन्त्री बन्थे, प्रधानमन्त्री बन्थे, राष्ट्रपति बन्थे। अब उनीहरूको केही न केही त योजना हुन्छ नि त। त्यो योजनालाई पुरा गर्न चाहिँ उनले दलालहरू प्रयोग गर्थ्यो, माफियाहरू प्रयोग गर्थ्यो र उनले त्यहाँबाट भित्री रूपमा सेटिङ मिलाएर नीतिगत भ्रष्टाचार गर्थे कि। त्यसलाई के भने पुँजीवादी व्यवस्था भन्थ्यो कि। तर अहिले पछिल्लोचोटि आएर चाहिँ के व्याख्या सुरु भयो भने दलाल पुँजीवाद, दलाल पुँजीवादी व्यवस्था चाहिँ अहिले छ भन्ने चाहिँ त्यो भाष्य परिवर्तन भयो। त्यो दलाल पुँजीवाद भनेको चाहिँ के रहेछ भन्दाखेरि दलाल माफियाहरूले चाहिँ उम्मेदवार उठाउँछन्, वाडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर, सांसद, त्यहाँदेखि संसदमा आएर मन्त्री बनाउँछन्, मन्त्री भनेपछि प्रधानमन्त्री बनाउँछन्, विभिन्न देशको राजदूतहरू बनाउँछन्, अनि सारा चिज चाहिँ आफ्नो कार्यान्वयन गर्छ। एक किसिम दलालको लगानीमा सांसदले सांसद जित्छ, मेयरले मेयर जित्छ, मन्त्री पनि त्यसरी नै त्यहाँ चाहिँ संसदभित्र चाहिँ किनबेच हुन्छ कि, त्यसलाई दलाल पुँजीवाद भनिँदो रहेछ। अहिले एक किसिम यो मुकुमलुङमा केबल कार बन्ने प्रक्रिया चाहिँ त्यो बन्नुभन्दा अगाडि नै मेयरलाई जिताउनेदेखि लिएर सांसद जिताउनेदेखि लिएर मन्त्री क्याबिनेटमा कसरी पास गर्ने सारा योजनाबद्ध ढङ्गले चुनावभन्दा पहिल्यै सेटिङ मिलाएर चाहिँ यो काम गरिएको छ। सिडिओ चाहिँ सेटिङमा पठाइएको छ, डिएसपी सेटिङमा पठाइएको छ, सेटिङमा चाहिँ के अरे ठेकादार नियुक्ति गरिएको छ, प्रहरीहरू सेटिङमा पठाइएको छ। त्यो किन? प्रकृतिको दोहन गर्नको लागि।
यसरी हेर्दाखेरि त मुकुमलुङको आन्दोलन त केवल प्रकृति संरक्षणको पक्षमा अथवा याक्थुमहरूको आस्थाको संरक्षणको पक्षमा भएको आन्दोलन मात्रै होइन, समग्र हाम्रो व्यवस्था अन्तर्गत भइरहेको कमी कमजोरीको विरुद्ध पनि खबरदारीको आवाज जस्तो पो देखिँदैन होइन माखिम सर?
एउटा के भनिन्छ भने नि, कुनै पनि युद्ध, कुनै पनि सङ्घर्ष भनेको चाहिँ ठुलो न्यु चाहिँदैन क्या, होइन?
हजुर हजुर।
तपाईँ संसार हेर्नुहोस् क्या, जहाँ हामी सानो न्युबाट सल्किँदै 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 राष्ट्रको प्रमुखहरू चाहिँ ढल्या हुन्छ क्या। किन भन्दाखेरि त्यसको त्यो सानो घटना घट्न चाहिँ उनीहरूको हात हुन्छ कि। जस्तै हाम्रो अहिले मुकुमलुङसँग सम्बन्धित जति पनि गिरफ्तार गरिएको छन् उनीलाई निकाल्नको लागि सिडिओलाई भन्दाखेरि होइन गृहमन्त्रीसँग कुरा गर्नुपर्छ भन्छ। गृहमन्त्रीसँग कुरा गर्दाखेरि प्रधानमन्त्रीले मानिराख्नु भएको छैन भन्ने जवाब दिन्छन् कि। भनेपछि एउटा सानो गिरफ्तार, एउटा मुकुमलुङसँग सम्बन्धित कोही भाइ बहिनी गिरफ्तार हुँदाखेरि, नेताहरू गिरफ्तार हुँदाखेरि त्यसको हात प्रधानमन्त्रीसँग छ। भनेपछि मुकुमलुङको त्यो सभ्यता, त्यो इतिहास, त्यसको सारा संस्कृतिलाई हडप्नको लागि राज्यको माथिल्लो निकाय नै त्यो माफिया भएर चाहिँ माफियालाई अगाडि बढाएर आइराखेको अवस्था हो कि अहिले। त्यसैले अहिलेको लडाइँ, ताप्लेजुङमा हामी लडेको लडाइँ, काठमाडौँको माइतीघरमा लडेको लडाइँ सिर्फ त्यो पुलिसहरूसँग कोही सामान्य चिजहरूसँग होइन कि डाइरेक्ट सत्तासँग हो।
मुकुमलुङ अब यति भनिसकेपछि तपाईँहरूको आन्दोलनप्रतिको एउटा प्रश्न, आम मान्छेले सोधिरहेको एउटा प्रश्न के हो भने, तपाईँहरूले मधेसमा मधेसको एकजना नेता भूतपूर्व प्रधानमन्त्री राजेन्द्र महतोलाई पनि लानुभयो र धेरै राष्ट्रिय पत्रिकाहरूले, राष्ट्रिय न्युज एजेन्सीहरूले र आम मान्छेले पनि त्यो प्रश्न उठाए। राजेन्द्र महतोज्यू तपाईँहरूको आन्दोलनमा, मुकुमलुङको आन्दोलनमा सरिक हुनुको केही राजनीतिक अर्थ छ?
2081 माघको 12 गते चाहिँ मुकुमलुङको बलु डाँडामा सशस्त्रले त्यहाँ मुकुमलुङ संरक्षणकर्ता हाम्रो युवा भाइहरूलाई चाहिँ बसिरहेको ठाउँमा गएर गोली प्रहार गर्यो। त्यो 2081 माघ 12 गतेभन्दा अगाडि कुनै पनि दलहरू मुकुमलुङसँग सम्बन्धित थिएनन्, मुकुमलुङको आन्दोलनमा सरिक थिएनन् क्या। त्यो ताङसेक चुम्बो भन्ने 4-5 वटा संस्थाले त्यो आन्दोलन हाँकिरहेको थियो। तर जब त्यो घटना घटिसकेपछि त्यो आन्दोलनकारी आन्दोलन गरी 5-6 वर्षदेखि आन्दोलन गरिरहेको संस्थाहरूले अरू दलहरूलाई पनि उहाँहरूले आग्रह गर्नुभयो, हामीलाई सहयोग गर्नु, साथ दिनुहोस् भनेर। त्यो क्रममा चाहिँ राजेन्द्र महतोको पार्टी राष्ट्रमुक्ति पार्टी पनि यो आन्दोलनको एउटा सदस्य घटकको रूपमा रहन गयो। त्यसैले राजेन्द्र महतोलाई मुकुमलुङ आन्दोलनमा लगिएको होइन, मुकुमलुङ आन्दोलनको 2081 माघ 12 गते घटनापछि यो आन्दोलनको घटक सदस्य हो उहाँ। त्यसैले घटक सदस्यको नेताहरूले नै आन्दोलन जारी गरेको मुकुमलुङ बचाउ पदयात्रा भनेर हामीले पदयात्रा घोषणा गऱ्यौँ। त्यो पदयात्रामा आयोजकको हिसाबले सरिक हुनु उहाँ जानुभएको।
तर तपाईँहरूलाई के चाहिँ आरोप लाग्ने गरेको छ भन्दाखेरि तपाईँहरूले पहाड र मधेसको बिचमा साम्प्रदायिक खाडल ल्याएर बिस्तारै त्यस्तो किसिमको तत्त्वहरूलाई तपाईँहरूले स्पेस दिनुभयो भन्ने कुरा छ, आरोप छ।
हेर्नुहोस्, राज्यले जहिले पनि आफ्नो विरोधीहरू, विपक्षीहरू आफ्नो इच्छा पुरा नभएपछि प्रहार गर्ने, पहिलो निर्माण गर्ने नै भाष्य हो, होइन। आफ्नो विपक्षीहरू जस्तो राणाहरूले प्रजातन्त्रको पक्षमा लडाइँ लड्दाखेरि के भने भन्दाखेरि देशद्रोही भनेर चाहिँ भाष्य निर्माण गर्यो, होइन, सबैलाई थुनिदिने, मारिदिने, होइन। अनि फेरि पछि पञ्चायत सुरु भयो 17 सालमा, पञ्चायतको विरुद्धमा बोल्ने सबैलाई के भनियो? अराष्ट्रिय तत्त्व भनियो। सत्ताले नै एउटा भाष्य निर्माण गर्छ क्या। अनि फेरि पछि चाहिँ 52देखि नेपालमा जनयुद्ध सुरु भयो। यही काङ्ग्रेस एमाले के भन्यो जनयुद्ध गर्नेलाई? आतङ्ककारी भन्यो कि। राज्यले जहिले पनि एउटा के न के भाष्य निर्माण गर्छ क्या। त्यसैले हाम्रो आन्दोलनलाई कमजोर बनाउन, हाम्रो आन्दोलनलाई दिग्भ्रमित बनाउन, हाम्रो आन्दोलनलाई कमजोर बनाउन यस्तो खालको भाष्य निर्माण गर्नु यो स्वाभाविक कुरा हो। तर मूल कुरा म 7 सालको पनि कुरा गर्छु। 7 सालमा प्रजातन्त्रको वकालत गर्दाखेरि देशद्रोही भन्दाखेरि बीपीले के भनेका छन् भने ठिक छ, यदि प्रजातन्त्र जनताको हक अधिकारको लागि लड्दाखेरि मलाई यदि देशद्रोही भन्ने हो भने, हामीलाई देशद्रोही भन्ने हो भने राणाहरूको त्यो आरोप भनेर चाहिँ उनले बोलेका थिए कि। त्यसैले एउटा सभ्यतामाथि, एउटा संस्कृतिमाथि, एउटा इतिहासको रक्षाको लागि, एउटा मुन्धुमी स्थलको रक्षाको लागि, एउटा पवित्र धार्मिक स्थलको रक्षाको लागि, होइन, एउटा प्रकृतिको रक्षाको लागि लड्दाखेरि हामीलाई अनेक कुरा आरोप लाउँछन् भने, होइन, हरेक कुरा अनेक आरोप लाउँछन् भने त्यो आरोप हामीलाई स्वीकार्य छ। तर हामी त कुनै के अरे दलाल पुँजीवादी दलाल कमिसन माफियाहरूसँग त कमिसन लिएर काम गरे होइन नि त। तर त्यहाँको प्रत्येक ठेकेदारले परिचालन गर्ने भिजिलान्तेहरू, त्यहाँको सिडिओ, त्यहाँको डिएसपी, त्यहाँको पार्टीका नेताहरू, त्यहाँको सांसदहरू त सबै एउटा दलाल माफियाले ऊ निर्वाचित हुनुभन्दा अगाडि लगानी गरेका, होइन, एउटा माफिया दलालको एजेन्ट जस्तो के, गाउँ नगरको प्रतिनिधि होइन, जनताको प्रतिनिधि होइन, एउटा माफियाको एजेन्ट जस्तो उहाँहरूको व्यवहारले पुष्टि गरेको छ नि त। मैले एक प्रसङ्गमा भनेको पनि थिएँ, त्यहाँबाट जित्ने सांसद योगेश भट्टराईजीले माघ 12 गते आफ्नै क्षेत्रमा ती तीनजना चाहिँ गोली लागेर काठमाडौँमा ल्याइयो, सख्त घाइते भए। तर ती त्यहाँको सांसदले चाहिँ आफ्नो धारणा सार्वजनिक गर्नको लागि करिब 4 देखि 5 दिन लाग्यो। आफ्नो क्षेत्रमा चाहिँ गोलीकाण्ड हुँदाखेरि उसले 24 घन्टामा चाहिँ आफ्नो कुरा सार्वजनिक गर्नु परेन सांसदले, 4-5 दिन किन लाग्यो? भनेपछि उनको स्टेटमेन्ट पनि त्यही माफिया दलालले मस्यौदा गरिदियो होला, अनि टाइम लाग्यो नि त। किन सञ्चालन नै माफिया दलालबाट सञ्चालन भइसकेपछि होइन हो यस्तो भयो। अनि फेरि अर्को कुरा किन त्यो एउटा निहत्थामाथि प्रहार गर्न पुग्यो भन्दाखेरि सत्ता किन्यो माफियाले, प्रशासन किन्यो, प्रहरी किनिसकेपछि त्यहाँको आम मान्छे किनिसकेपछि एउटा माफिया दलाल चाहिँ सिर्फ त्यहाँको चाहिँ योजना मात्रै बोकेर आएन नि त, विकासको नाममा केबल कार मात्रै बोकेर आएन नि त, उसँगै सत्ता पनि छ, उसँगै कर्मचारी पनि छन्, उसँगै प्रशासन पनि छ, उसँगै गोली पनि छ, उसँग हतियार सबै कुरा भएर आयो नि त। एउटा माफिया यति बलियो हुने अवस्था नै खासमा दलाल पुँजीवाद रहेछ कि। त्यसैले दलाल पुँजीवादको विरुद्धको लडाइँ पनि हो यो। अब दलाल पुँजीवादले सञ्चालन गरेको राज्यले हामीलाई त्यो अनेक भन्नु त स्वाभाविक हो।
तपाईँहरूलाई ताप्लेजुङ फुङलिङ नगरपालिकाको मेयर अमिर महादेवले भन्नुभएको कुरा एकचोटि सम्झाउँछु म। तपाईँहरूलाई के भन्नुहुन्थ्यो भने राजनैतिक प्रतिशोधको रूपमा हाम्रो यो प्रोजेक्टलाई ताप्लेजुङवासीको विकासको चाहनालाई अवरुद्ध गर्नु खोजेको यो नितान्त एउटा राजनैतिक प्रतिशोध र राजनैतिक कार्यक्रम हो यो त्यसरी आएको हो भनेर तपाईँहरूलाई भन्ने गरिएको छ। अमिर मादेनजीलाई तपाईँ हाम्रो सञ्चार माध्यमबाट के भन्न चाहनुहुन्छ?
उहाँको अब फुङलिङका मेयर अमिर मादेनको प्राय उहाँको अन्तर्वार्ताहरू भनाइहरू म सुनि पनि राख्छु। उहाँसँग दया पनि लागेर आउँछ मलाई। एउटा राप्रपा पञ्च व्याकरणमा लामो समय काम गर्नुभएका मान्छे एकाएक काङ्ग्रेसको चाहिँ उम्मेदवार बन्नुभयो होइन।
ए उहाँ
काङ्ग्रेसले कहिले चुनाव नजित्ने एउटा फुङलिङ नगरपालिकाबाट जित्नुभयो, त्यो नै एउटा रहस्यमय कुरा हो होइन, पहिलो कुरा। दोस्रो कुरा उहाँले जे जे भनिराख्नु भएको छ नि त्यो भन्दाखेरि चाहिँ धेरै त्यसको खण्डन व्याख्या भन्दा पनि के लाग्छ भने, के भन्नु मनपर्छ भने माछाले चाहिँ पानीको विरोध गर्यो भने के हुन्छ? सिद्रा बन्ने हो नि त। एउटा लिम्बूले लिम्बू सभ्यता, लिम्बू आस्था, मुन्दुमी आस्थाको विरोध गर्यो भने के हुन्छ होइन? मलामी पनि पाउँदैन यिनले। मेरो विचारमा अहिले नो केबल कार हामी भनिरहेका छौँ, यो मान्छेको पनि नो मलामी भन्नुपर्ने दिन आउँछ। यति साह्रो हो एउटा समुदाय, एउटा सभ्यतामाथि तुच्छ व्यवहार गर्ने। यो 21औँ शताब्दीमा सायद यो मान्छे अन्तिम होला।
खैर माकिमज्यू, तपाईँले फुङलिङ नगरपालिकाको चुनिएको मतदानबाट चुनिनु भएको मेयर अमिर महाजनलाई त्यसो भन्नुभयो, माछा पानी बिनाको माछा जस्तो तपाईँको हुने अवस्था आउन सक्छ भनेर तपाईँले भन्नुभयो, सञ्चार माध्यममा भन्नुभयो नि यो कुरा।
हजुर,
तपाईँले यसको विषयमा क्ल्यारिफिकेसन कुनै बेला भविष्यमा दिनु पऱ्यो भने तपाईँ त्यसको जिम्मेवारी हुनुहुन्छ।
एउटा समुदायको सदस्यले आफ्नै समुदायको संस्कार संस्कृति होइन सभ्यतामाथि खुलेआम प्रश्न उठाउनु, माछाले पानीको विरुद्धमा होइन के अरे आन्दोलन गर्नु जस्तै हो। किन पानीमै बाँच्ने हो नि ऊ त, पानी बिना त माछा बाँच्दैन होइन, त्यो त सिद्धिनु हो नि त। त्यसैले यो उनको जीवनको, उनले त खास के राजनीति गरेका थिए र होइन, पञ्चायतको त्यो उमा हिजोसम्म हिँडेको
उहाँ पञ्चायती ब्याकग्राउन्डको हो है, यो कुरा आम मान्छेलाई थाहा छैन, यो कुरा आम मान्छेलाई थाहा छैन।
राप्रपाकै उम्मेदवार हो, राप्रपाकै उम्मेदवार हो योभन्दा अगाडिसम्म उनी होइन होइन।
ए हजुर हजुर
अनि उनलाई के सभ्यताको बारेमा के थाहा, संस्कृतिको बारेमा के थाहा होइन, समुदाय भनेको के थाहा होइन। उनी त एक किसिम कस्तो हो भने अर्कै सभ्यताबाट ओतप्रोत आफ्नो सभ्यता, इतिहास, आफ्नो भाषा, धर्म बिर्सिसकेको फकत मासुको थुप्रो जस्तो हुनुहुँदो रहेछ।
त्यसो भएको हुनाले उहाँसँग चाहिँ दया लागेर आउँछ मलाई।
तपाईँलाई कहिलेकाहीँ बहुत गाली गर्नु मन लाग्छ होला है तपाईँहरूलाई, किन भन्दाखेरि ताप्लेजुङको जनताले त भोट दिएर जिताउनु भयो नेता अमिर महादेनलाई अनि योगेश भट्टराईलाई, उहाँहरूको नियम कानुन लेख्ने संसदमा पठाउनु भयो नि ताप्लेजुङवासीले।
मुकुमलुङ आन्दोलनको यो तमाम घटनाक्रमपछि योगेशजीले जहाँ जहाँ जस्तै तिमुङ पोखरीलाई विष्णु पोखरी बनाउनु भयो, जुन जुन ठाउँमा 5 वर्षमा चाहिँ ताप्लेजुङ हो, जुन जुन ठाउँमा तपाईँहरू अब 5 वर्षमा चाहिँ म यहाँ कति दुःख गरेर आएँ, अब फेरिचोटि आउँदाखेरि चाहिँ गाडी हुनेछ भनेर भाषण गरे, जति पनि उनको भिडियोहरू छन् होइन, ती सबै सम्झिँदै होलान् अहिले ताप्लेजुङवासीले।
त्यो ताप्लेजुङ नै हो होइन सर? हजुर।
मेयरको कुरा अहिले जुन यो सारा एक्टिभिटी हेर्दाखेरि मेरो विचारमा जसले मत दिए योगेशजी र मेयर अमिर महाजनलाई सायद सबैभन्दा बढी पश्चातापमा पछुताएका होलान् होइन। आफ्नो उम्मेदवारलाई कटाई कटाई एमालेको साथीहरूले अमिर महाजनलाई भोट दिएर जिताउनु भयो होइन, आफ्नै उम्मेदवारलाई हराउनु भयो त्यहाँ, सायद उहाँहरू पछुताइराख्नु भएको होला भन्ने लाग्छ मलाई।
मैले यो प्रश्न धेरैचोटि धेरैजनालाई सोधेको छु, तपाईँलाई पनि सोध्न चाहन्छु तपाईँको पनि, किनभने तपाईँ मुकुमलुङ आन्दोलन सङ्घर्ष समितिको एकजना एकदमै एक्टिभ हुनुभएको र त्यहीँ बसेर तपाईँले अनुभव गर्नुभएको हिसाबमा कहिलेकाहीँ आरोप के पनि हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई लगाइएको छ भन्दाखेरि चाहिँ ताप्लेजुङवासीको मान्छेलाई चिन्ता छैन, दुई चारजना मान्छे बाहिरबाट बसबाट उफारेर लिएर आएर बाहिरको मान्छेलाई के चासो, ताप्लेजुङवासीलाई गरेर खाने किन नदिएको भनेर पनि तपाईँलाई भन्ने गरेको छ। तपाईँको व्यक्तिगत प्रतिक्रिया यसमा के छ?
त्यो चाहिँ त्यहाँ कुनै सिद्धान्त, कुनै विचार, कुनै ज्ञानको आधारमा त्यो नभनिएको हुनाले म सिधै मात्र के भन्छु भने केबल कार निर्माता होइन चन्द्र ढकाल चाहिँ कहाँको, उनीसँगै काम गर्ने त्यो प्रहरीहरू खटाउने सिडिओ चाहिँ कहाँको, त्यो प्रहरीहरूको चाहिँ प्रमुख डिएसपी चाहिँ कहाँको, के ताप्लेजुङै हुन् तिनीहरू? लगानीकर्ता चाहिँ जहाँको भए पनि हुने, सिडिओ जहाँको भए पनि हुने, डिएसपी जहाँको भए पनि हुने। अनि एउटा लिम्बू समुदायले आफ्नो समुदायको मुन्धुमी स्थल, एउटा आदिवासीहरूले आफ्नो चाहिँ के अरे शिर मानेको ठाउँलाई यो संरक्षण गर्नुपर्छ भन्दाखेरि चाहिँ उनले 25 सालमा निर्माण गरिएको जिल्लाको सिमानाको कुरा उठाउने, यो त शताब्दीौँ पहिलेको कुरा हो नि त। यो त जिल्ला त 2025 सालमा चाहिँ छुट्याइएको हो नि त। त्यसो भए हामीले भनेका छौँ, त्यो हामीलाई त्यसो भन्ने मेयरले ताप्लेजुङ सीमा बाहिर खुट्टा टेक्यो भने खुट्टा काट्दैनौँ हामीले होइन? के त्यो त्यसो भन्ने उनी आफै ताप्लेजुङका होइनन् चन्द्र ढकाल, उनले त्यसो भनिरहँदा उनलाई चाहिँ के हामीले के भन्ने? त्यसमा तिमी पनि आफ्नो जिल्ला बागलुङ मात्रै जाऊ, तिम्रो जिल्ला त बागलुङ हो, बागलुङभन्दा बाहिर किन गर्छौँ हामीले पनि त भन्नु पऱ्यो नि त।
त्यो त फेरि कुरा मिलेन होला।
त्यसैले यो त भ्रम फैलाउन खोजिया हुन्। यस्ता भ्रमबाट हामी अलिकति नै आत्तिनेवाला छैनौँ। किन भन्दा पूर्वी पहाडी एज ए होल पहाड करिब 9वटा जिल्ला पूर्वी पहाडको, टोटल होइन, पूर्वी पहाडको 9 जिल्ला इतिहासदेखि लिम्बुवान हो। लिम्बू समुदायको बाहुल्य बसोबास छ। 1831देखि यता राज्यले आफ्नो करण गर्न बाँकी रहेको नै पूर्वी पहाड मात्रै हो। त्यसैले सबै शक्ति प्रयोग गरेर मुकुमलुङलाई पाथिभरा बनाउन र आफ्नो साम्राज्य स्थापित गर्नको लागि एउटा माफिया दलाल चन्द्र ढकालको बुइ चढेर जसरी राज्य जानु आँटिरहेको छ, त्यो कुरा हामी के बुझेका छौँ न होला र?
खगेन्द्र माखिम सर, तपाईँले यसो भनिराख्दाखेरि तपाईँहरूले एउटा कुरा स्वीकार्नुहुन्छ होला नि त, के कुरा भन्दाखेरि तपाईँहरूलाई कुनै पनि नेपालको स्थापित राजनीतिक शक्तिहरूले मुकुमलुङ संरक्षणको लागि सहायता गर्नु भएन होइन त? त्यो कुरा त मान्नुहुन्छ नि?
मलाई त्यो कुरामा मान्छु। र अर्को आश्चर्य कुरा के लागेको भने,
हो, त्यो आश्चर्यको कुरा मैले सोध्न खोजिरहेको थिएँ। हजुर।
कम्युनिस्ट पार्टीहरू विशेष गरेर धर्म, यस्तो यो आध्यात्मिक स्थलहरूलाई, मुन्धुमी स्थलहरूलाई, सभ्यताको कुरा, संस्कृतिको सवालहरूलाई उनीहरूले अफिम हो भन्छन्। तर आज नेपालमा चाहिँ त्यही दलकै नेताहरू चाहिँ धर्ममा व्यापारीकरण, धर्ममा के अरे कमिसन होइन। यहाँको प्रधानमन्त्रीले के भनिदियो भने राम जन्मेको ठाउँै ठोरियो नेपालमै हो भनिदिए होइन। यहाँदेखि त्यहाँसम्म चाहिँ रथयात्रा गरिदिए कम्युनिस्ट पार्टीकै नेता। त्यसैले संसारको मान्छेहरूलाई हामीले अपिल पनि गर्नु छ क्या। पहिला चाहिँ के भन्यो अरे भने मार्क्स मर्यो होला भनेको त नेपालमा जीवित रहेछ भनेर चाहिँ मदन भण्डारीलाई भनेर चाहिँ विदेशीले भन्या थियो अरे। त्यसै विदेशीलाई के भन्न इच्छा छ भने हामीलाई संसारको मान्छेहरू अनौठो कम्युनिस्ट हेर्न नेपाल आऊ होइन, जहाँ चाहिँ ताप्लेजुङ यस्तो ठाउँ जहाँ सशस्त्रको गोली लाग्दाखेरि त्यहाँको मान्छेलाई काठमाडौँ ल्याउनुपर्छ। यसको मतलब त्यहाँ त हस्पिटल रहेन रहेछ नि त जति चाहिनुपर्ने। त्यहाँको विद्यार्थीहरू दार्जिलिङ काठमाडौँ पढेको देख्छु म, स्कुल रहेन रहेछ नि त होइन। लगायत थुप्रै समस्या होला। त्यसलाई पर राखेर एउटा कम्युनिस्ट पार्टीको सत्ता, कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको सांसद, कम्युनिस्ट पार्टीको मन्त्री, कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीहरू एउटा पाथिभरा नाम सोकल, त्यो पाथिभरा होइन। पाथिभरा भन्ने हिन्दू धर्मग्रन्थमा कहीँ उल्लेख पनि छैन, स्पष्ट कुरा।
हिन्दू धर्मको ग्रन्थ उल्लेख छैन, कसरी आयो त नि यो नाम त्यसो भए?
ममै पाथिभरा भन्ने कहीँ पनि हुँदैन, छैन। त्यो पाथी जस्तो भरिएको देखेर पाथिभरा भन्ने मात्रै हो क्या,
स्थानीय याक्थुङहरूले पाथी भनेर भनेर बुझ्दैन।
बुझ्दैनन्। त्यो त अहिलेको नयाँ जेनेरेसनले भन्ने त भइहाल्यो, सबैले के राज्य नै लागिसकेपछि होइन।
हजुर,
तर त्यो मुकुमलुङ हो क्या त्यो ठाउँको नाम। तपाईँलाई म एक दुईवटा यही पहिला सकौँ, म तपाईँलाई एक दुईवटा म फोटो पनि तपाईँलाई के अरे देखाउँछु।
हजुर, sure sure sure, of course of course.
कस्तो अनौठो छ भने
हजुर,
भेडेटारमा पनि पाथिभरा छ, यहाँ हेर्नुहोस्। इलामको उकालोमा रोङ भन्नेमा पनि पाथिभरा छ, हेटौडाको भैरवा डाँडा भन्नेमा पनि, भैरव डाँडा भन्ने ठाउँमा पनि पाथिभरा छ, ललितपुरको नल्लु भन्ने ठाउँमा पनि पाथिभरा छ, मोरङको सुन्दर हरैचामा पनि पाथिभरा छ, भक्तपुरको दुल्लु भन्ने ठाउँमा पनि पाथिभरा छ।
छ छ छ, त्यहाँ त जो म आफै पनि गएको छु।
ल यहाँ हेर्नुहोस्।
आधी दर्जनभन्दा बढी ठाउँहरूमा।
त्यसैले यति साह्रो चाहिँ नगरौँ न होइन, कहीँ नभएको ऊ देख्नु भएन एउटा मान्छेले देउता उत्पादन हुने। तपाईँ देख्नु होला सुनकोसीको पर पर जाँदाखेरि त्यहाँ चाहिँ बढी गाडी एक्सिडेन्ट भयो अरे, अनि के हो भन्दाखेरि त यहाँ त ऐना देवी होइन प्रकट हुनुभयो अरे। अब त्यो भित्तैभरि ऐना राखेको छ। त्यो ऐना देवी भन्नेकै संसारमा कहीँ छ होइन। अब यहाँ माथि चाहिँ के गर्यो हाम्रो उसले चन्द्रगिरीमा चन्द्र ढकालले भालेश्वर कि के मन्दिर अरे, हुँदा हुँदा भालेश्वरको ठाउँमा उसले के गरेछ भने इच्छा देवी भन्ने प्रकट गर्दै उसले नयाँ बनाइदियो उसले त्यहाँभित्रै। किन भन्दा चन्द्रगिरीमा पुगेर त्यहाँ पूजा गर्नु इच्छा पुरा हुन्छ भनेर उसले इच्छेश्वर महादेव कि के बनाएछ कि उसले त्यहाँ घन्टी नै राखेको छ अरे, पुरा नामै राखेर बकाइदा बनाएको छ अरे।
हजुर हजुर हजुर।
त्यसै जसलाई जे मन लाग्यो त्यही निर्माण गर्ने पनि हुन्छ भने कहीँ संसारमा नभएको। उहाँहरूले यसरी मैले यो किन देखाएको भने उहाँहरूको लागि पाथिभरा त जताततै छ नि त, जहाँ राख्दा पनि हुने रहेछ नि त। तर याक्थुङ लिम्बूहरूको लागि मुकुमलुङ यो संसार पृथ्वीभरि एकै ठाउँ मात्रै छ, त्यो हो ताप्लेजुङको मुकुमलुङ।
अब
त्यहाँ सारेर सारिँदैन सुदीपजी, अर्को डाँडामा सार्दैमा मुकुमलुङ सर्दैन। उहाँहरूको त हुने रहेछ नि त, जहाँ बनाउँदा पनि हुने रहेछ नि त।
याक्थुङको एकै ठाउँमा त्यो ताप्लेजुङको मुकुमलुङ।
त्यहाँदेखि अर्को ठाउँ मुकुमलुङ हुँदैन, संसारमै हुँदैन। त्यसो भएको हुनाले आफ्नो शिर, आफ्नो मुन्दुमे स्थलको लागि यसमा आस्था राख्ने मान्छेहरू मर्न र मार्न तयार हुन्छन्। त्यसैले यो सामान्य कुरा होइन।
यो एउटा हाम्रो दर्शकहरूको लागि पनि यो एउटा इन्फर्मेसन, जुन कुरा भन्ने भयो, यो कुरा मलाई कहिलेकाहीँ मैले कैयौँचोटि लगभग 5-6 चोटि मुकुमलुङको विषयमा मैले अन्तर्वार्ता गरिसकेपछि चाहिँ मलाई एकजना मैले म ठ्याक्कै बिर्सेँ, तर मैले उहाँले भनेको प्रसङ्ग याद आउँछ सर मलाई। उहाँले के भन्नुभएको थियो भने तपाईँ आफ्नो बुबा अथवा तपाईँको आमालाई भएको अतिक्रमणको विरुद्ध तपाईँ लड्नुहुन्छ कि हुन्न भनेर मलाई सोध्नु, मैले उत्तरै दिन सकेन। अनि उहाँले भन्नुभयो मुकुमलुङ भनेको त्यो हो मेरो लागि, म मेरो आस्थाका लागि अन्तिम म हार्नु जित्नुसँग मलाई मतलब छैन, तर अन्तिमसँग लड्छु भनेर उहाँले भन्नुभएको थियो।
मतलब भएन।
त्यसैले मैले क्यामेराकै अगाडि पनि यो कुरा भने, किनभने उहाँले भनेको कुरा मलाई स्मरण आयो। यद्यपि म अब एकैचोटि छोटो छोटकरीमा मैले तपाईँ आफै ताप्लेजुङ मुकुमलुङ सङ्घर्ष समिति तपाईँ रहनु भएपछि तपाईँहरूले टोटल कति दिन तपाईँ त्यहाँ बस्नुभयो?
म त जाने आउने गरि नै राखेको छु।
बाँकी सर, म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु। यो हामीले म त त्यहाँ आफै गइनँ, अनि तर सञ्चार माध्यमहरूमा विभिन्न खाले कुराहरू आएको थियो, अब अहिले पनि यद्यपि छ त्यो कुराहरू। अनि तपाईँ त्यहाँ गएर आफै आन्दोलनमा सरिक हुनु आउनु भएको कारणले गर्दाखेरि प्रहरी प्रशासनको ज्यादती एकदमै निर्मम थियो भनेर त्यहाँ भनिएको छ, सिडिओको कुराहरू पनि आएको छ त्यहाँ। म तपाईँले कस्तो देख्नुभयो, तपाईँको म प्रतिक्रिया चाहन्छु यसमा।
हामी पनि अचम्मित छौँ। यो त एउटा राज्यले परिचालन गरेको के अरे परियोजना हो। त्यसमा एउटा दलाल माफिया चन्द्र ढकालको लगानी भएको हुनाले उनी अगाडि आए। स्वभावैले राज्यको प्रक्रिया पुरा गरिसकेपछि कुनै पनि परियोजनाको संरक्षण अथवा सेक्युरिटी चाहिँ देशको प्रशासनले गर्नुपर्छ। त्यो काम सही हो, प्रहरी प्रशासनले गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर त्यहाँको प्रहरी प्रशासन र सिडिओ चाहिँ उनीहरू नै सबथोक हो, उनीहरू नै त्यो परियोजनाको मुख्य मान्छेहरू हुन् जस्तै गरी चाहिँ उहाँहरू परिचालन हुनुभयो। जस्तै यो जति दमन भयो, जति बर्बर दमन भयो, त्यसको प्रत्यक्षदर्शी त म आफै हो नि त।
हजुर
म त फुङलिङमै थिएँ, म त बलुडाँडामै थिएँ, म त काफ्ले पार्टीमै थिएँ।
हजुर
जुन त्यो सुरुवात गरिएको जुन बिन्दु छ त्यहाँ क्याप्चर गर्दा म आफै थिएँ, होइन? म त सबैमा संलग्न छु नि त, होइन? तर त्यहाँ उहाँहरूको यो ज्यादती दमन हेर्दाखेरि चाहिँ के लाग्छ भने उहाँहरूको चिन्तन नै खराब छ, उहाँहरूको दृष्टिकोण नै खराब छ।
हजुर
उहाँहरू एक किसिम त्यो आन्दोलनलाई दबाउनको लागि
हजुर
अथवा त्यो आन्दोलनकारीहरू जो छ, लिम्बू त्यहाँको आदिवासी जुन आन्दोलनकारीहरू जति पनि हुनुहुन्छ, आन्दोलनकारी सबै भनौँ, त्यहाँ लिम्बू मात्रै छैन, सबै जाति छौँ, पहिचान पक्षधर सबै छौँ।
हजुर
उहाँहरूलाई मान्छे मान्नै तयार हुनु भएन क्या, उहाँहरू मान्छे नै देख्नु भएन क्या उहाँहरूले, उहाँहरूको व्यवहारले त्यो क्रिया त्यो कुरा देखायो क्या।
फुमलिङको प्रशासनले।
फोङलिङको सिडिओ र डिएसपीको कमान्डलाई म भन्छु, यी दुईजनाको कमान्डले के देखाइदियो भन्दाखेरि हामीलाई के फिलिङ गरायो भने आन्दोलनकारीहरू मान्छे नै होइनन्, यिनीहरूलाई जे जति कुटे पनि हुन्छ, जति थुने पनि हुन्छ, जति चाहिँ गोली हाने पनि हुन्छ किसिमको मानसिकता यो दुईटा मान्छेहरूसँग मैले फिल गरेँ। जस्तो हाम्रो राँके जुलुस 7, 7:30 सकिसकेको,
हजुर
तर राति 11 बजेतिर खाना खाएर आन्दोलनकारी सुतेको ठाउँमा गएर ढोका घर घेरेर, ढोका खोलेर, ननिक्नेलाई भित्रै अश्रु ग्यास हानेर बाहिर ल्याएर निर्मम कुटपिट गरेको छ, खुट्टा भाँच्दैछ, हात भाँच्दैछ, समातेर चाहिँ नै गिरफ्तार गरेको छ, कोच्याएको छ। योभन्दा आपराधिक के हुनसक्छ? के अहिले लोकतन्त्र आएको छैन? यिनीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? 2081 कार्तिक 23 गते काफ्ले पार्टीमा खुलेआम खुकुरी लिएर प्रहरीकै सामु हाम्रो आन्दोलनकारी अर्जुन लिम्बूलाई चाहिँ कुम काटिएको छ प्रहरीकै छेउमा। तर त्यो मान्छेलाई यही सिडिओ र प्रहरीले पक्रेनन्, एरेस्टै गरेनन्, निवेदन दिँदा निवेदनसम्म लिएनन्, निवेदनै लिएनन्।
निवेदनै लिएनन्।
तर अहिले उनीहरूले आफै सुतिरहेको मान्छेलाई पक्रेर लग्यो। जम्मा 18 जना अहिले गिरफ्तार गरिएको छ। उनीहरूलाई दुई दुईवटा चाहिँ नि मुद्दा हालेछ अरे कि, दुईजनालाई त ज्यान मार्ने उद्योगमा समेत मुद्दा हालेछ, दुईजनालाई चाहिँ। यिनीहरू त पृथ्वीकै बोझहरू त्यहाँ पुगेछन्। त्यसैले मेरो चाहिँ तपाईँको यो पपुलर एउटा मिडियाबाट के भन्न चाहन्छु भने सिंहदरबारले यो दुईजनालाई चाहिँ ताप्लेजुङबाट सरुवा नगरोस्।
यिनीहरूलाई आजीवन उनीहरूलाई त्यहीँ स्थायी राखिराखोस्, होइन? किनभने उनको ज्यादती, उनीहरूको दमन हामी खप्न तयार छौँ, उनीहरूको गोली खान हामी तयार छौँ, उनीहरूको लट्ठी खान तयार छौँ, उनीहरूको बुट तयार गर्छौँ, तर यिनीहरूले सुने हुन्छ केबल कार चाहिँ हामी बन्न दिँदैनौँ।
माकिम सर, मैले अब तपाईँ हुनु त वार्ता टोलीमा त हुनुहुन्न, अनि तर मैले भर्खरै यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि मैले कमल महादेनज्यूको एउटा लेख पढेको थिएँ, पुग्न पुछरको छेउन टुप्पोको त्यो वातावरण प्रतिवेदन EPG भनेर उहाँको शीर्षकमा उहाँले एउटा लेख्नुभएको लेख हो न, हिमाल खबरमा छापिएको कुरा मैले पढेको थिएँ।
हजुर हजुर
त्यहाँ उहाँले के लेख्नु भएको रहेछ भने चाहिँ ताप्लेजुङमा त्यो प्रोजेक्ट केबल कार बनाइनुको लागि जुन किसिमको त्यो EPG त्यो वातावरण अध्ययन प्रतिवेदन तयार गरियो त्यसकोमा पुरै त्रुटिपूर्ण छ अथवा त्यो चाहिँ सही नियतले बनाइएको छैन, त्यो भित्र काहीँ न काहीँ करप्सन, त्यो भित्र काहीँ न काहीँ मिस्टेक छ भनेर भन्नुभयो। अब तपाईँ हुन त वार्ता टोलीमा हुनुहुन्न, तपाईँ सरकारको आशय तथा त्यो बनाइनुको पछाडि नेपालको ठुलो भ्रष्टाचारको एउटा नेटवर्क छ भनेर भन्ने जस्तो तरिकाले उहाँले सङ्केत गर्नुभएको छ कमल महादेवज्यूले। त्यो रेफरेन्समा तपाईँको बुझाइ अन्डरस्ट्यान्डिङ के हो?
यो एकदम ठुलो सत्यता छ। मुकुमलुङमा केबल कार बनाउने कुरामा तिनवटा कुराको बारेमा क्लियर हुनु जरुरी छ। एउटा केबल कार बनाउने पक्ष, एउटा त्यो हुँदैन नो केबल कार भन्ने पक्ष, अर्को चाहिँ त्यसको कानुनी बाटो, सारा प्रक्रियाको कुरा। कमल सरले त्यो आर्टिकलमा सारा यो कानुनी पक्षको कुरा उजागर गर्नुभएको छ।
हजुर।
त्यसमा तपाईँले भन्नुभएको कुरामा चाहिँ पहिलो चाहिँ के रहेछ भने BES भन्दो रहेछ, ब्रिफ इन्भाइरोमेन्टल स्टडी भन्ने, यो चाहिँ एकदम सामान्य स्टडी रहेछ त्यसको।
हजुर हजुर हजुर
दोस्रो चाहिँ के रहेछ भने इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भन्ने, यो IEE भन्दो रहेछ।
हजुर।
तेस्रो चाहिँ यो सबभन्दा ठुलो, यो बिचको मध्यम स्थल भयो, यो सबभन्दा ठुलो, त्यो चाहिँ के भन्दो रहेछ भने इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्दो रहेछ, EIA भन्दो रहेछ। त्यसमा चाहिँ फरक के रहेछ भने करिब 5 हेक्टर जमिन जुन त्यसको जुन ट्र्याकदेखि लिएर सारा मर्मत जुन जमिन ओगट्छ नि, त्यसको 5 हेक्टर जमिनभन्दा बढी त्यो परियोजनाले ओगट्यो भने चाहिँ EIA गर्नुपर्दो रहेछ। 5 हेक्टरभन्दा कम जमिन भयो भने चाहिँ IEE गर्नुपर्दो रहेछ, होइन? अहिले चाहिँ यहाँ उहाँले के भन्नुभएको छ भने त्यो टोटल रिपोर्टमा चाहिँ 6 हेक्टर चान्चुन जमिन ओगट्छ भने रहेछ।
6 हेक्टर।
तर यहाँ चाहिँ के मात्रै गरेको रहेछ भने IEE मात्रै गरिरहेको रहेछ क्या। IEE चाहिँ के हो, 5 हेक्टरभन्दा मुनिको मात्रैले IEE गर्ने, त्यो चाहिँ कम सामान्य अध्ययन मात्रै, विस्तृत अध्ययन होइन। अनि ठ्याक्कै सरकारले चाहिँ के गरेछ भने 4.97 हेक्टर भनेर चाहिँ ओके गर्दैछ क्या। यता रिपोर्टमा चाहिँ के भनिएको छ, 6 हेक्टर चान्छन्, करिब 7 हेक्टर लाग्छ भनेको छ। तर यहाँ चाहिँ जालसाजी के गरियो भने त्यो के अरे IEA गर्दाखेरि त के हुने भयो भने, EIA गर्दाखेरि त के हुने भने धेरै अध्ययन लाग्ने भयो नि त।
हजुर हजुर।
त्यो अध्ययनबाट बचाउनको लागि उनले कृत्य गर्यो।
प्रोजेक्टै कृत्य अध्ययनै।
यो होइन, यो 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 ठ्याक्कै जमिनको सवालमा पहिलो नम्बर कृत्य गर्यो। किन भन्दाखेरि सांसद आफ्नो, मन्त्री आफ्नो, कर्मचारी आफ्नो, प्रशासन आफ्नो, प्रधानमन्त्री आफ्नो सेटिङमा यो काम त भएको छ नि त। त्यसैले कानुनी रूपमै यो बदरबागी यहाँनिर नम्बर 1। अर्को कुरा चाहिँ उहाँको प्रतिवेदन अरू लेखमा स्पष्ट के छ भने जब कुनै प्रपोजल आइसकेपछि गभर्मेन्टले चाहिँ टर्म्स अफ रिफरेन्स हुनुपर्छ अरे क्या, शर्तसहितको स्वीकृति, यो शर्तसहित हामीले स्वीकृति गऱ्यौँ भन्ने कुरा चाहिँ टर्म्स अफ रिफरेन्स हुनुपर्छ अरे फर्स्टमा।
हजुर।
त्यो नै छैन। टर्म्स अफ रिफरेन्स नै होइन, स्वीकृति शर्तसहितको स्वीकृति नै सरकारले अहिलेसम्म बनाएन।
हजुर।
यो दुईटा कुरा भयो। तेस्रो कुरा, जसले IEE report बनायो त्यसको व्यक्तिहरूको नाम उल्लेख छ त्यहाँ, तर संस्था उल्लेख छैन। जहिले पनि गभर्मेन्टको आई बनाउँदा जुनसुकै रिपोर्ट, यो वातावरणीय रिपोर्ट बनाउँदाखेरि त त्यो संस्थागत प्रतिनिधि हुनुपर्छ अरे क्या, संस्था नै उल्लेख छैन।
तिनजनाले अध्ययन गर्नुभएको रहेछ त्यहाँ।
व्यक्ति छ नि त, तर संस्था त छैन।
हजुर हो। हजुर।
व्यक्तिले गरेकोलाई गभर्मेन्टले कहिले पनि के अरे वैधानिकता दिन सक्दैन अरे क्या, यो पनि गलत छ। त्यसपछि अर्को त्यहाँ हेर्दै जाँदाखेरि रुखको पनि सवाल छ, तपाईँले हेर्नुभयो होला। त्यो रुखमा चाहिँ के भनेको छ भने रुख कटान होइन, करिब 10,000 चान्चुन रुख काट्नुपर्छ भनेर चाहिँ भनेको रहेछ र काट्नु दिएको छ।
हजुर।
तर त्यसको रिफरेन्समा चाहिँ करिब 100-150 रुख मात्रै काट्नुपर्छ भनेर चाहिँ त्यसको मात्रै त्यो अनुसार मात्रै उनले चाहिँ त्यसको पैसा तिर्ने, अर्को ठाउँ रोप्नुपर्ने भनेर चाहिँ लास्टमा सही गरेको रहेछ क्या।
हो।
अनि अर्को रमाइलो कुरा चाहिँ के हो भने त्यहाँ चाहिँ एकदम बहुमूल्य रुखहरू पनि पाइँदो रहेछ, तर त्यो बहुमूल्य रुखहरूको नाम चाहिँ उल्लेख गरेको छ अरे, उल्लेख गरेको छ, तर काटिएकोमा चाहिँ उल्लेख गरिएको छैन। एक ठाउँमा त यस्तो कुरा पनि उल्लेख छ भनेर त्यहाँ लेखिएको छ, त्यो अध्ययन गर्नुहोला, जुन चाहिँ त्यति हाइटमा त्यो खालको रुख बिरुवै पाइँदैन कि, जुन चाहिँ तराईतिर पाइने रुखको नाम नै लेखिया छ अरे क्या त्यहाँ, जुन 3700 फिटमा नपाइने रुखहरूको नाम पनि उल्लेख गरेको छ क्या पाइन्छ भनेर।
भनेपछि कसरी रिपोर्ट तयार गरियो त?
त्यसरी यो फर्जी रिपोर्ट हो होइन, यो फर्जी रिपोर्टको आधारमा चाहिँ यो केबल कार बन्दैछ, त्यसैले यो केबल कार खारेज हुनुपर्छ भनेर चाहिँ उहाँले यहाँ लेख्नु भएको छ होइन। केबल कार बन्न लायकै छैन यो, किनभने सेटिङको भरमा, पैसाको भरमा, कमिसनको भरमा यो काम गरियो होइन।
हजुर हजुर।
हामी एउटा प्रकृतिमाथि एक खालको म एउटा कुरा उल्लेख गर्छु यहाँलाई, राज्यले जहिले पनि राज्यसँग त एउटा सीमा हुन्छ, तर जमिन भनेको चाहिँ जहिले पनि आदिवासीको हुन्छ अरे क्या। आदिवासीहरू भनेको त जल, जङ्गल र जमिनको मालिकहरू हो। राज्यको जहिले पनि त्यो आदिवासीको जल, जङ्गल र जमिनलाई लुट्ने योजना हुन्छ अरे क्या, कानुन बनाउने लुट्ने, कानुन बनाउने थुत्ने के। त्यसैले अहिलेको सत्ता पनि उनले अरू ठाउँ केही गर्न सकेन, न चाइनासँग लड्न सक्यो, न इन्डियासँग लड्न सक्यो। इन्डियाको त सबै एजेन्टै एजेन्ट होइन भएर गए होइन, के अरे अहिले त चाइनाको पनि एजेन्ट हुन थाले नेपालको राजनीतिक नेताहरू होइन, त्यसकै आधारमा सबै काम हुन्छ। उनले के गर्ने त? चाइनालाई पनि प्रतिस्पर्धा, चाइनासँग पनि प्रतिस्पर्धा गर्न सक्ने, इन्डियासँग पनि प्रतिस्पर्धा गर्न सक्ने, आफै पनि के गर्न सक्ने, युवाहरूलाई विदेश पठाउने, गर्ने के त भन्दाखेरि आदिवासीहरूको जल, जङ्गल र जमिनलाई थुत्ने, ब्रह्मालुट गर्ने होइन काम सुरु। अहिले पनि यही हो। जस्तै त्यहाँ मुकुमलुङमा केबल कार बनाउनको लागि त उपभोक्ता त रेडी छ नि त, त्यो त घाटाको कुरै छैन नि त। मान्छे हजारौँको सङ्ख्यामा गइराखेका छन्, ट्याक्क केबल कार बनाइदियो, ब्रह्मालुट गर्ने मात्रै हो। तर कुन ज्ञान प्रणालीबाट गर्ने त भन्दाखेरि स्वार्थ दुई तिनवटा देखियो। एउटा के देखियो, सधैँको लागि त्यसलाई आफ्नो बनाउने होइन। अनि त्यहाँको जुन के अरे समुदायलाई कुनै एफपिक पनि गरिएन, फ्री प्राय इन्फर्म कन्सेन्ट पनि गरिएन, पहिला उनीहरूलाई जानकारी पनि गराइएन, सोधिएन पनि। सोधियो कसलाई भन्दा नगरपालिकालाई सोधियो। कहिले पनि नगरपालिका गाउँपालिका एउटा समुदायको प्रतिनिधित्व गर्न सक्दैन। के फुङलिङमा मात्रै लिम्बू छन्, फक्ताङलुङमा त्यहीँ छन्, उतापट्टि अर्को याङवरकमा अर्को छन् होइन, पाँचथरमा छन्, तेर्थुममा छन्, धनकुटामा छन्, इलाममा छन्, उनीहरूलाई त सोधिएन कि ती सबैको आस्थाको केन्द्र हो नि त होइन।
ज्यू ज्यू। हजुर।
होइन, यहाँ चाहिँ पशुपतिमा इन्डियाबाट समेत त मान्छे आउँछन्, अनि त्यहाँ लिम्बूहरू चाहिँ वल्लो डाँडाबाट चाहिँ पल्लो डाँडा जान चाहिँ रोक्नुपर्ने उनले होइन। त्यसैले अहिलेको सबै सवाल के हो भने आदिवासीहरूको त्यो एउटा सुन्दर प्रकृतिमाथि कसरी लुट्ने
भन्ने प्रोजेक्ट नै।
मूल प्रोजेक्ट नै त्यही हो। त्यसैले हामीले के मैले भन्ने के गरेको छु भने यो माफिया दलाल चन्द्र ढकाल होइन, यो नेपालको भाइरस हो। यो मान्छे नेपालको उन्नति प्रगतिको लागि यस्ता मान्छेहरूलाई देश निकाला गर्नुपर्छ। एकछिन कोही नेताहरूलाई फाइदा त होला, होइन, ओलीलाई फाइदा भएको होला, योगेशजीलाई फाइदा भएको होला, अमिर मादनले 2-4 करोड पायो फाइदा होला, होइन, तर देशको लागि फाइदा छैन। किन? देशको महत्त्वपूर्ण समुदाय लिम्बू हो नि त। उसको सभ्यता संस्कृति, उसको मुन्दुमी स्थललाई ध्वस्त बनाएर यो देश बलियो हुँदैन, होइन। देश बलियो हुनुको लागि सेना, सशस्त्र र प्रहरीलाई बलियो बनाएर, धेरै सङ्ख्या बनाएर बलियो हुने होइन। त्यहाँभित्रको नागरिकलाई अधिकार दिनुपर्छ, नागरिकलाई बलियो बनाउनुपर्छ नि त। त्यो नागरिकलाई चाहिँ कमजोर बनाउने, नागरिकलाई चाहिँ के अरे गोली हान्ने, नागरिकलाई पिट्ने, थुन्ने, विभिन्न चाहिँ झुटा मुद्दा लगाउने, त्यस्तो सरकारले देश बनाउँदैन। यिनले देश लुट्ने हो। माफिया सिडो डिएसपीहरू चाहिँ देशको लागि भन्दा पनि एउटा माफियाको लागि काम गर्न थाले नि त। जनताको लागि नभएर एउटा माफियाको लागि काम गर्न थालेपछि देश कसरी मजबुत हुन्छ? देश सिद्ध्याउँदैछन् यिनीहरूले। त्यसैले देश बचाउनको लागि पनि लिम्बू समुदाय मात्र होइन, आदिवासी समुदाय, पहिचान पक्ष र खस आर्यदेखि लिएर सबै समुदाय, सबै धार्मिक होइन, धार्मिक पक्ष सबैलाई।
न्यायमा विश्वास गर्ने।
किन भन्दा मुकुमलुङको भूमि पो लिम्बूहरूको मुन्दुमी स्थल हो त। तर त्यहाँ कोही जानै नहुने, कसैले पूजै गर्न नहुने भनेर त भनेको छैन नि त। जानु जो पनि पाइन्छ, जसले पनि पूजा गर्न पाइन्छ नि त। तर भूमि त हो नि। जस्तै हामी अहिले काठमाडौँमा बसिरहेछौँ, यो घर त जो कसैको होस्, तर यो भूमि त नेवारहरूको हो नि त।
हो।
नेवारको भूमि भन्नु पनि अप्ठ्यारो मान्ने, लिम्बू याक्थुङहरूको भूमि मुकुमलुङ भन्नु चाहिँ अप्ठ्यारो मान्ने, तर उसको मात्रै हो त भनेको छैन नि त। हामीले कसैले आन्दोलनकारीले भनेको छैनौँ नि त। त्यसैले त्यसलाई दबाउनको लागि सधैँ सधैँ राज्यले आफ्नो अतिक्रमण गरेर आफ्नो बनाउनको लागि यो लडाइँ हो। त्यो सिर्फ केवलकार त देखाउने कुरा मात्रै हो।
अब तपाईँलाई छोटकरीमा समयको अभावले गर्दाखेरि म दुईवटा प्रश्न एकैचोटि सोध्छु। एउटा प्रश्न कुन हो भने आन्दोलन तपाईँहरूले लामो समय भयो आन्दोलन गर्नुभएको, आन्दोलनमा त्यत्तिकै धेरै मान्छेहरू तपाईँहरूले त्यो मुकुमलुङको आन्दोलनमा तपाईँहरू सञ्चालन हुनुभयो, त्यसको आर्थिक सञ्चालनको यो तपाईँ आफै त्यो मुकुलुङ सङ्घर्ष समितिको एकजना सक्रिय लागिराख्नु भएको एक्टिभिस्ट हुनुभएको हुनाले आन्दोलनको त्यो आर्थिक सञ्चालन कसरी गर्नुभएको छ? तपाईँहरूलाई के विदेश देश विदेशबाट सहयोग छ कि छैन, कसरी गर्नुभएको छ, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ निहत्ता मान्छेहरूलाई प्रहरीले थुना चाहिँ सशस्त्र हुन प्रहरीले मुकुम त्यो तीर्थालुहरूलाई, म नामै लिन चाहन्छु उहाँहरूको नाम, किनभने यो हाम्रो टेलिभिजनको दर्शकहरूलाई यो थाहा पाउनुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। झापाको दीक्षा छेत्री भन्ने हुनुहुन्छ उहाँ, सुमित्रा थेगिम हो न, सुनिता थेगिम केरुङ, अनि इक्सा लिम्बू, निमा चेम्जोङ, इन्दिरा शर्माजीहरूलाई उहाँहरू चाहिँ तीर्थयात्रामा जानुभएको पाथिभरा मुकुमलुङको, अनि उहाँहरूलाई पनि पक्रेर राखियो भन्ने कुराले के कुरा सङ्केत गर्छ भने, हामीलाई के चासोको कुरा हो भने निहत्ता मान्छेहरूलाई पनि त्यो आन्दोलनभित्रकै तँ पनि तिमीहरू पनि एउटा पात्र हौ, तिमीहरू पनि घुसपैठिया हौ भनेर गरियो भन्ने कुरा छ।
सुनिता केरौँ,
यो विषय पनि थोरै हाम्रो दर्शकहरूलाई तपाईँले जानकारी गराइदिनुपर्छ जस्तो मलाई लाग्छ।
ठिकै छ। आन्दोलनको क्रममा चाहिँ म एक दुईवटा वृत्तान्त पनि भन्छु। पहिला हामीले लिम्बुवान आन्दोलन गऱ्यौँ।
हजुर।
लिम्बुवान आन्दोलनको बेलामा के गरियो भने प्रहरीले सुँगुरको खोर खोज्थ्यो अरे के।
ए अँ।
सुँगुरको खोर चाहिँ थियो भने त्यो लिम्बूको हो भनेर खानतलासी गर्थ्यो र राति। तमकदेखि उता केर्खा भयो, झिलझिले, दुधे होइन, त्यो एरियातिर होइन, उर्लाबारी त्यो एरियातिर होइन। त्यस्तै अहिले ताप्लेजुङमा के गरिरहेछ अरे भने किराँत धर्मावलम्बीहरूले चाहिँ तिनवटा झन्डा रोप्छन्, थाहा छ तपाईँलाई, त्यसलाई माङ्निसा भन्छ। त्यो माङ्निसा के अरे राखिएको घर चाहिँ खोज्दै हिँड्छ अरे क्या पुलिसले अहिले।
ए अँ।
अनि त्यसपछि खानतलासी गर्छ अरे क्या, यहाँ लुकेर बसिएको छ आन्दोलनकारीहरू भनेर होइन। त्यसो भएको हुनाले अति चाहिँ गर्नु भएन कि। जस्तो तपाईँले 2081 कार्तिक 23 गते अर्जुन लिम्बू भन्ने जुन काटिनुभयो, उहाँ त त्यहाँको एउटा मजदुरी गर्ने भाइ हुनुहुन्थ्यो।
हजुर।
उहाँको पेसा नै भारी बोक्ने, मान्छेहरूलाई चाहिँ उकालोमा हिँड्नु नसक्नेहरूलाई बोक्ने होइन, आफ्नो परिवार जीविको पार्ने व्यक्तिहरू
हजुर। त्यस्तो भारी बोक्ने उहाँहरू जस्तो कतिजना हुनुहुन्थ्यो होला बाँकीमा चाहिँ?
करिब 700 अहिले पनि हुनुहुन्छ होइन।
700। हजुर
उहाँलाई काटिएको हो, उहाँ त आन्दोलनकारी होइन।
हजुर।
त्यसो भएको हुनाले यहाँ के छ भने यिनीहरूको नियत ठिक छैन। मैले अघिदेखि भन्दैछु, एउटा सभ्यताले अर्को सभ्यतालाई समाप्त पार्ने खेल भइराखेको छ, एउटा संस्कृतिले अर्को संस्कृतिलाई सभ्यता खत्तम गर्ने कोसिस भइराखेको छ। मैले अघि एउटा सुँगुरको खोरको कुरा गरेँ, त्यो किन खोजी भयो? अहिले त्यो माग्निसाको खोजी किन गरिँदैछ? एउटा चाहिँ फरक आन्दोलनकारी हो आयो भन्दैमा रातारात गएको सुतेको ठाउँमा गएर घेराल्नु पर्ने किन भन्दाखेरि एउटा चिन्तन नै नस्लीय चिन्तन, चिन्तन नै हेपा चिन्तन, चिन्तन नै आफू बाहेक अरू केही होइन भन्ने चिन्तन। अर्थात् राणा फ्याँकियो, पञ्चायत फ्याँकियो, राजतन्त्र फ्याँकियो, र पनि आफूमा त्यो एउटा निरङ्कुश चरित्रको चिन्तन जीवित छ। खासमा लोकतन्त्र आएकै छैन। त्यसो भएको हुनाले यो तमाम चिजहरू चाहिँ एउटा तीर्थालुलाई एरेस्ट गर्ने, तीर्थालु हो कि आन्दोलनकारी पनि उसलाई नसोधिने के, यो चिन्तन कहाँबाट विकास हो? त्यसैले यो चिन्तनको विरुद्ध पनि मुकुमलुङ आन्दोलन गर्नु पर्यो हो, होइन? मैले अघि भने दलाल पुँजीवादको विरुद्धमा पनि हो, ठुला दलहरूको हेपा प्रवृत्तिको लागि पनि हो, कम्युनिस्टहरूले चाहिँ के अरे एउटा अफिम धर्म अफिम हो भन्ने, अहिले फेरि धर्मकै नाममा चाहिँ व्यापार गर्ने, सबभन्दा ठुलो प्रोजेक्ट धर्मकै नाममा गर्ने, होइन? यो उनीहरूको एउटा सैद्धान्तिक विचलनको प्रश्न पनि यससँगै जोडिएको छ। अर्को भ्रष्टाचारको कुरा, होइन? 7-8 लाखको जग्गा किन्ने, 26 करोडमा बेच्ने, होइन? अनि के अरे माफियाहरूलाई चाहिँ नि मूल रूपमा मान्ने, जनतालाई भन्दा माफियालाई प्रमुख मान्ने, यी सबै चिजहरूको विरुद्ध हो नम्बर 1। अब अर्को चाहिँ यो आर्थिक कुरामा तपाईँले जोड्नुभयो, यो चाहिँ हाम्रो कुनै त्यस्तो स्रोत छैन। सिधै भन्ने हो भने नेपालबाट विदेशमा गएर काम गर्दै गर्नुभएका जसले नेपालमा रेमिटेन्स पठाउँछन् उहाँहरूले नै मुकुमलुङ आन्दोलनलाई जति कमाउनुहुन्छ त्यसको केही पर्सेन्ट विभिन्न देशहरूबाट पठाउने गर्नुहुन्छ सीमित व्यक्तिहरूले।
त्यत्तिका आन्दोलनकारीहरू स्वतःस्फूर्त रूपमा आएका हुन्, स्वतःस्फूर्त।
स्वतःस्फूर्त हो, स्वतःस्फूर्त हो।
कति जति मान्छेहरू आउनुभयो?
त्यसैले पनि हामी डराउँदैनौँ, त्यसैले पनि हामी डराउँदैनौँ, होइन? जस्तो त्यो त धेरै अग्लो ठाउँ हो, हामी सुतिरहेको बेलामा बिहान उठ्दा पुरा हिउँै हिउँ हुन्थ्यो त्यहाँ। अब हामी हिउँमा परिपक्व त मान्छे त छैनौँ, हामी त्यसले गर्दा पनि धेरै बिरामी भयौँ।
हजुर।
त्यो हिँड्ने ठाउँहरू हामीले हाम्रो लागि मैत्री थिएन र पनि हामी हिँड्यौँ। किन भन्दाखेरि हामीसँग इच्छा शक्ति छ नि त, होइन?
कति जति मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो होला खगेन्द्र माखिमज्यू त्यहाँ?
हामी जुन दिन लडाइँ भयो, जुन दिन जुन 8 गते हामीले जुन बनाउँदै गरेको स्टेसन हामीले कब्जा गऱ्यौँ, त्यो दिन हामी खानै खाएनौँ कसैले पनि, किन त्यहीँ 11 बज्यो, हामीले त्यही चिउरा बाँड्यो, चिउरैमा सुत्यौँ,
त्यो डोजरकै छेउ उसमा।
चिउरै चिउरै खाएर सुत्यौँ हामी।
हजुर, हामीले त क्यामेरामा डोजर देख्यौँ, त्यहाँ हजारौँको सङ्ख्यामा थियौँ, कति जति थियो भन्ने मैले, किनभने दर्शकको लागि यो कुरा तपाईँ त स्वाभाविक हुनुभएको हुनाले गर्दाखेरि कति जति हुनुहुन्थ्यो त्यो जुन स्टेसनै तपाईँले कब्जा गर्नुभयो भनेर आएको थियो त्यतिखेर?
हो, एकदम एकदम हो, हजुर।
हजुर,
हामी लगभग मिनिमम 2000 वरिपरि थियौँ, कम्तीमा 2000 थियौँ।
कम्तीमा 2000। कार्यक्रमको अन्त्यमा आएको छौँ खगेन्द्र माखिमज्यू, तपाईँलाई अब छोटो एक मिनटमा मात्रै मलाई यो बताइदिनु होला हाम्रो दर्शकलाई। यो यसो हेर्दाखेरि यो आन्दोलन चाहिँ राज्य पक्षको भन्दाखेरि पनि एकजना व्यापारी वर्ग र आदिवासीहरू जो आफ्नो आस्था र विश्वासलाई बचाउन चाहन्छन् को विरुद्ध भएको सङ्घर्ष जस्तो देखिन्छ। यसमा त स्वतन्त्र निकायहरू पनि थुप्रै छन्, जस्तो मानवाधिकारवादी निकायहरू, वातावरण संरक्षण गर्नको लागि पहल गर्ने एनजिओहरू जस्तै यस्तो संस्थाहरूको भूमिका तपाईँले प्रत्यक्ष आन्दोलनमा लागिरहँदाखेरि कस्तो पाउनुभयो, छोटोमा बताइदिनुहोस्।
आन्दोलनमा होमिएका मुख्य जुन अग्रभागमा सडकमै उत्रिएको त हामी छँदैछौँ, त्यो सँगै जुन अपार यसको शुभेच्छा सहयोगको लागि जुन आइराखेको छ नि सबै पक्ष, मानवाधिकार, पत्रकार, होइन, जति पनि हुनुहुन्छ नि, सङ्घ सङ्गठनहरू भयो, आर्टिस्टहरू भयो, पत्र पत्रिका जुन चाहिँ पत्रकारले यति धेरै सहयोग गर्नुभएको छ, लेखकहरूले सहयोग गर्नुभएको छ, होइन। यो त मेरो विचारमा एउटा पहिचानको आन्दोलन, सभ्यताको आन्दोलन, यो एउटा सभ्यताको आन्दोलनको लागि यति धेरै समर्थन सायद मेरो विचारमा यो पहिलो हुनसक्छ। म सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, होइन।
हजुर हजुर।
र यो क्रममा चाहिँ त्यति मात्रै होइन, यहाँ चाहिँ सबै खाले संस्थाहरूले चाहिँ प्रेस विज्ञप्ति दिएर के अरे यसलाई समर्थन गर्नुभएको छ।
ऐक्यबद्धता।
ऐक्यबद्धता जस्तै राप्रपा पार्टीले समेत पनि ऐक्यबद्धता जाहेर गरेको छ होइन। त्यसमा राजावादीहरू जस्तै दुर्गा प्रसाईहरू चाहिँ फिल्डमै आएर पनि बोल्दैका छन् होइन, त्यहाँ केबल कार हुनु हुँदैन भनेर होइन।
हजुर हजुर हजुर।
त्यसो भन्दैमा होइन, सबै खाले आयो भन्दैमा हामी स्पेसल आम जनताको लडाइँबाट फ्याँकिसकिएको राजतन्त्रलाई, त्यसको भूत प्रेतलाई फेरि फर्किएर आऊ, हामीलाई सहयोग गर चाहिँ हामी भन्दैनौँ होइन।
हजुर। हजुर।
किन भन्दाखेरि यो गणतन्त्र लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन होइन।
हजुर।
गणतन्त्र लोकतन्त्रमा चाहिँ खराब मान्छेहरू छन् होइन। जस्तै म अघि हामीले सिडिओ र सांसद अनि यो डिएसपीको कुरा गरि नै हाल्यौँ होइन।
ज्यू ज्यू।
खराब मान्छेहरू हुन सक्छन्, ती मान्छेहरूलाई चाहिँ फ्याँक्नुपर्छ।
हजुर।
तर यो व्यवस्थामा पनि समस्या छ भने फेरि छलफल गरौँला, तर यसको विकल्प राजतन्त्र होइन।
हजुर।
त्यसैले राजावादीहरूलाई यो विशुद्ध पहिचानको आन्दोलनमा, नो केबल कारको आन्दोलनमा, नो कोशीको आन्दोलनमा, चाहे जुनसुकै पहिचानको आन्दोलनमा हामी आऊ भनेर आह्वान गर्दैनौँ। कसै पहिचानवादीले गर्छन् भने त्यो चाहिँ दुर्भाग्य हो होइन।
हजुर हजुर हजुर।
पहिचानवादीहरूले राजतन्त्र राजावादीहरूलाई होइन निम्तो गर्नु चाहिँ त्योभन्दा ठुलो दुर्भाग्य, त्योभन्दा ठुलो एउटा आत्मघाती कर्म चाहिँ हुन सक्दैन।
यद्यपि तपाईँहरूले त्यस्तो गर्नै भएको छैन।
हामी गर्दैनौँ, तर उहाँहरूको ऐक्यबद्धता पनि छ।
छ भन्नु खोज्नु भएको कुरा त्यो हुन्छ। हाम्रो मिडियामा आएर तपाईँले आफ्नो कुरा राखिदिनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Outsider Talk,